안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट MN education hub MN institute उर्लाबारीबाट सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, यहाँले हाम्रो युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज यहाँहरूको सपोर्टको आवश्यक छ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, धेरै साथीहरू बिचमा सेयर गरेर धेरै साथीहरू बिचमा पुर्याइदिनुहुन्छ भन्ने आशा राख्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु। आजको कक्षामा चाहिँ मुनवा वा छङ्बो छ, हानगुगे थोसी, यो एउटा छङ्बो लिएर आएको छौँ च्याप्टर 3 को। च्याप्टर 3 को छङ्बो तपाईँहरूको माझमा मैले लिएर आएको छु। यो निकै इम्पोर्टेन्ट छ। पहिला अगाडिको च्याप्टरमा चाहिँ, अगाडिको यो पाठ्यक्रममा चाहिँ यो 31 पाठमा थियो र त्यहाँ चाहिँ कोरियाको सहर भन्नु भन्दाखेरि पनि त्यहाँ चाहिँ कोरियाको हेङजङखुयक क्षेत्रीय प्रशासनको बारेमा थियो। अनि प्रशासनिक क्षेत्रहरू, विकास क्षेत्रहरू, विकास क्षेत्र भन्दा पनि त्यो प्रदेशहरू अनि त्यो प्रदेशको विशेषताहरू थियो भने यहाँ चाहिँ प्रदेशको विशेषताहरू छैन। यहाँ चाहिँ तपाईँलाई कोरियाका ठुल्ठुला सहरको बारेमा मात्र व्याख्या गरिएको छ। अब हामीले हानगुगे थोसीमा अब ढिला नगरी यसको छङ्बो हामी सुरु गरौँ। छङ्बोमा के भनेको छ त्यो हामी हेर्छौँ। सबैभन्दा पहिला यो अगाडिको हामी पहिला एकचोटि चित्र पनि हेरौँ कस्तो छ फोटोहरू। यो सौल हो, यो सौल टावर, यसलाई नामसन थावा पनि भनेर भन्ने गरिन्छ। अनि यो तपाईँको सौलमा अवस्थित छ। त्यसै गरी यहाँनिर तपाईँको यो बुसान सहर हो। यो कुराहरू यहाँनिर फोटोहरू हेरिसक्यौँ। अब हामीले यो प्याराग्राफ हेरौँ है त। यो प्याराग्राफमा के के कुराहरू भनेको छ हामी हेर्छौँ। अब यहाँनिर यसलाई मैले अझै ठुलो बनाएँ, जति ठुलो बनाएँ त्यो तपाईँहरूलाई देख्न सजिलो हुन्छ भनेर मैले अलिकति ठुलै बनाएको छु। अब यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि हानगुएनुन हानगे थोकप्यालसी सौल वा हानगे थोकप्याल छाचिसी सेजोङ यसतके ख्वाङ्याक्सी इन्छन थेजन फुसान उल्सान थेगु ख्वाङजुगा इसुम्निदा सौरुन हानगुगेस खाजान खुन थोसिरो छङछि ख्याङजे मुनवाए छुङसिमजी입니다। 주변에 인천 경기도와 함께 수도권으로 이루며 이 지역에는 यसलाई चाहिँ हामीले ओसिप फुरो भन्दा पनि हुन्छ, नभए ओसिप फर्सेन्थु भन्दा पनि हुन्छ। यी छियगेनुन ओसिप फर्सेन्थुगा नम्नुन साराम हानगुक सारामदुरी खजु हाम्निदा। इन्छनुन थेहामिनगुगे ख्वानमुनुरोस इन्छन खुक्चे खोङाङवा इन्छन हाँगी उइचिहे इसुम्निदा भनेर भनेको रहेछ। यसमा चाहिँ के भन्यो त भन्दाखेरि हानगुगेनुन भनेको कोरियामा चाहिँ थोरै अलिकति सानो पनि बनाउनु पर्यो। कोरियामा चाहिँ हानगे भनेको एउटा भन्न खोजेको है। हानगे भनेको एउटा, थुक्प्यल्सी भनेको विशेष सहर, यसलाई हामीले थुक्प्यल भनेर उच्चारण गरिन्छ। थुक्प्यलको अर्थ चाहिँ विशेष भन्ने अर्थ लाग्छ, विशेष भन्ने अर्थ दिन्छ। विशेष, विशेष, विशेष सहर। थुक्प्यल्सी भनेको चाहिँ विशेष, थुक्प्यल्सी भनेको चाहिँ विशेष सहर। कोरियामा चाहिँ एउटा, हानगे भनेको एउटा, यसलाई पछाडि ए देखेर को भनेर अर्थ लाउँदा फेरि नेपालीमा त्यसको नेचुरल ट्रान्सलेसन नहुने भएकोले गर्दा अलिकति अनौठो सुनिने भएको कारणले गर्दा हामीले यसलाई एउटा विशेष सहर भनेर भनौँ। कोरियनहरूले यसै गरी यस्तो खालको पनि प्रयोग गर्छन्। हानगुगेनुन हानगे एउटा, थुक्प्यल्सी सौल, एउटा विशेष सहर सौल। कुनै पनि देशको राजधानी भनेको विशेष हुने भइ नै हाल्यो। त्यहाँ सबै कुराहरू त्यहीँ हुन्छ, सुविधाहरू पनि, सुविधाहरूदेखि लिएर हरेक कुराहरू, सरकारी कार्यालयहरूदेखि लिएर विशेष कुरा सबै कुराहरू त्यहीँ भएको भएर विशेष सहर भइहाल्छ, विशेष हुने भइहाल्यो। र वा भनेको र, हानगे एउटा थुक्पेल छाछिसी, यो छाछी भनेको चाहिँ छागी अथवा छासिनबाट आएको। यसको अर्थ चाहिँ छाछी भन्ने चाहिँ स्वायत्त भन्ने अर्थ लाग्छ नेपालीमा। नेपालीमा स्वायत्त भनेको चाहिँ आफ्नो स्वतन्त्र भने जस्तै हो। स्वायत्त भनेको चाहिँ आफ्नै अधिकारहरू भएको स्वायत्त राज्य भनेर भनिन्छ। पहिला अब नेपालमा पनि तपाईँको यो प्रदेशहरू स्वायत्त हुनुपर्छ भन्ने कुराहरू छ। स्वायत्त भनेको चाहिँ आफ्नै अधिकार भएको, आफ्नै आत्मनिर्णयको अधिकार भएको, आफ्नै नीति नियमहरू भएको, त्यस्तोलाई चाहिँ स्वायत्त भनेर पनि भनिन्छ। अर्को स्वशासित पनि भनेर भनिन्छ। तिब्बत चाहिँ तपाईँको स्वशासित क्षेत्र भनेर भनिन्छ तिब्बतलाई। त्यसै गरी तिब्बत चाइनाको भए तापनि ऊ स्वायत्त छ, उसको छुट्टै आफ्नै अधिकार छ, आफ्नै नीति नियमहरू छ। अब त्यसै गरी तपाईँको यो चाइनाको अर्को एउटा हङकङ भन्ने छ। हङकङ पनि एउटा स्वायत्त राज्य हो। स्वायत्त भन्दा पनि त्यो एउटा उसको एउटा आफ्नै स्वतन्त्र राज्य हो। त्यसै गरी तपाईँको विभिन्न त्यो स्वायत्त भनेको चाहिँ आफ्नो अधिकार भएको। थुक्पेल छाछिसी भनेको चाहिँ थुक्पेल भनेको विशेष, विशेष, अनि छाछी भनेको स्वायत्त, स्वायत्त, सी भनेको सहर, अनि यो चाहिँ सेजोङ भन्ने चाहिँ नाम हो। त्यो विशेष स्वायत्त सहरको नाम चाहिँ सेजोङ हो। कोरियाको जोसन वंशका एकजना राज्य सेजोङ भन्ने थिए, जसले चाहिँ यो जुन हामीले पढ्दै आएको यो हानगुल लिपि त्यही सेजोङ राजाले नै बनाउन लगाएका थिए। त्यो राजाले नै बनाउन लगाएको हो। जुन के अरे हानगुल लिपि को चाहिँ प्रतिपादक भनेर बुझौँ सेजोङ हो। सेजोङकै नामबाट, राजाकै नामबाट थुक्पेल छाचिसी सेजोङ भन्ने एउटा सेजोङ भन्ने स्वायत्त सहर छ। त्यो स्वायत्त नगरपालिका भनौँ न, स्वायत्त नगरपालिका छ। त्यसको चाहिँ आफ्नै अधिकारहरू छ, आफ्नै नीति नियमहरू छ। त्यसै गरी यसदगे ख्वाङ्याक्सी, ख्वाङ्याक्सी भनेको चाहिँ छवटा चाहिँ महानगर भन्न भनेको महानगरपालिका, महानगरपालिका छवटा महानगरपालिका छ कोरियामा। ख्वाङ्याक्सी भनेको चाहिँ महानगरपालिका। इन्छन, थेजन, फुसान, उल्सान, थेगु, ख्वाङजुगा इसुम्निदा भनेको इन्छन, थेजन, फुसान, उल्सान, थेगु र ख्वाङजु छ भन्न भनेको हो। सौरुन, सौल चाहिँ हानगुगेस कोरियामा खाजाङ खुन थोसिरो भनेको सबैभन्दा ठुलो सहरको रूपमा। छङछी, ख्यङजे, छङछी भनेको राजनीति, राजनीति, ख्यङजे भनेको अर्थतन्त्र, अर्थतन्त्र, मुनुहा भनेको संस्कृति, मुनुहाए भनेको संस्कृतिको, संस्कृतिको, छुङसिमजी इम्निदा भनेको केन्द्रबिन्दु हो, केन्द्रबिन्दु हो। अब कुनै पनि देशको राजधानी भनेको राजनीतिको केन्द्रबिन्दु हुने भइ नै हाल्यो। नेपालको पनि अब ठुल्ठुला शीर्षस्थ नेताहरू, ठुल्ठुला पार्टी कार्यालयहरू अथवा त्यो जति पनि राजनीतिक एउटा जुन चर्चा परिचर्चा हुन्छ अथवा राजनीतिको केन्द्रबिन्दु नै हो काठमाडौँ। अर्थतन्त्रको पनि हो, किन भन्दाखेरि राजधानीमा चाहिँ धेरै ट्याक्सहरू सङ्कलन हुन्छ, करहरू धेरै उठ्छ, अर्थतन्त्र राजधानीमै चाहिँ अर्थतन्त्र पनि केन्द्रित हुन्छ अनि संस्कृतिको पनि केन्द्रबिन्दु हुन्छ। विभिन्न मठ मन्दिरहरूदेखि लिएर विभिन्न कला संस्कृतिहरूको पनि केन्द्रबिन्दु हुन्छ। कोरियाको सौल पनि त्यस्तै हो। छुबेने भनेको नजिकैमा भन्न खोजेको है, नजिकैमा अथवा वरिपरि भन्न खोजेको, नजिकै। छुबेने इन्छन ख्याङ्गिदो वा हाम्के सुदोगोन उल इरुम्य, इरुम्य भनेको यो चाहिँ बनिनु भनेको अथवा बन्नु भनेको, बन्नु भनेको है। अब यहाँनिर चाहिँ के बुझिन्छ भन्दाखेरि नजिकैमा चाहिँ इन्छन ख्याङ्गिदो सँगसँगै राजधानी क्षेत्र बनिनुको साथै अथवा पुरा हुनुको साथै भन्न भनेको इरुदा भनेको पुरा हुनु, बन्नु भनेको हो। अब तपाईँको के चाहिँ छ त भन्दाखेरि नजिकैमा चाहिँ इन्छन भन्ने सहर पनि छ है, सौलको नजिकै इन्छन भन्ने त्यो पनि एउटा महानगरपालिका हो। जस्तो काठमाडौँको नजिकै ललितपुर भन्ने महानगरपालिका छ, काठमाडौँसँगै जोडिएको छ।
त्यहीँ अलिकति तलतिर जाँदाखेरि तपाईँको कुपन्डोल पुग्दाखेरि बागमती तरेर त्रिपुरेश्वरदेखि तलतिर त्यो बागमती तरिसकेपछि तपाईँको कुपन्डोल आउँछ, त्यता ललितपुर छ। यता बालकुमारी जुन तपाईँको कोटेश्वर कटिसकेपछि थोरै तलतिर बागमती तर्ने बित्तिकै फेरि त्यहाँनिर तपाईँको ललितपुर आउँछ। टाँसिएको छ, तपाईँको जोडिएको छ जुन ललितपुर र काठमाडौँ भने जस्तै त्यहाँनिर पनि सौल र इन्छन चाहिँ जोडिएको छ। अब ख्यङ्गिदो भनेको चाहिँ ख्यङ्गी प्रदेश भनेको है, यो ख्यङ्गी प्रदेश हो। ख्यङ्गी प्रदेशमा भित्रै विभिन्न ठुल्ठुला सहरहरू छ, सौल भइहाल्यो, इन्छन भइहाल्यो, अरू आन्सान, छनान, त्यो सबै ख्यङ्गिदोमा पर्छ। त्यसै गरी तपाईँको यो नजिकैमा चाहिँ इन्छन ख्यङ्गिदो वा हाम्के सुदोगुन उल इरुम्यो भनेको चाहिँ नजिकै चाहिँ इन्छन ख्यङ्गिदो सँगसँगै राजधानी क्षेत्र बनिनुका साथै अथवा पुरा हुनुको साथै यी छियगेनुन भनेको यो क्षेत्रमा चाहिँ होसी फुरोगा नम्नुन सारामदुरी भनेको 50% ले ज्यादा हुने मान्छेहरू चाहिँ खजु आम्निदा भनेको बसोबास गर्छ यो क्षेत्रमा चाहिँ इन्छन सँगसँगै ख्यङ्गिदोमा भन्नेको। जस्तो नेपालको चाहिँ अब नेपालसँग तपाईँलाई नेपालकै कुरासँग म यो रिलेट गराएर भनिदिन्छु। जस्तो कस्तो त भन्दाखेरि अब यहाँनिर हामी माथिदेखि नै भन्दै जाँदाखेरि यो कस्तो चाहिँ यस कस्तो भन्न खोजेको भन्दाखेरि नेपालकै कुरा एउटा उदाहरण दिँदाखेरि नेपालमा चाहिँ एउटा विशेष सहर काठमाडौँ, अब विशेष स्वायत्त सहर चाहिँ त्यो त्यस्तो छैन नेपालमा, छुट्टै एउटा अधिकार दिएर एउटा ठुलो सहरलाई एउटा अधिकार दिएर राखिएको छैन। सबै तपाईँको त्यस्तो भएको भएर विशेष स्वायत्त सहर त भन्न मिलेन। अनि छवटा महानगरपालिका, अब तपाईँको महानगरपालिकामा काठमाडौँदेखि ललितपुर, पोखरा, विराटनगर, अनि भरतपुर, अनि वीरगञ्ज, अनि नेपालगञ्ज भने जस्तै छवटा महानगरपालिका छ भन्न भनेको। अनि यहाँनिर सौल भनौँ, अब मैले काठमाडौँलाई तपाईँलाई काठमाडौँ बुझाउनुको लागि काठमाडौँको उदाहरण दिएँ। काठमाडौँ चाहिँ कोरियाको सबैभन्दा ठुलो सहरको रूपमा राजनीति, अर्थतन्त्र र संस्कृतिको केन्द्रबिन्दु हो भने है। नजिकैमा अब यो चाहिँ हामीले त्यस्तै बनाउनु खोजेको है तपाईँलाई बुझाउनुको लागि, नजिकैमा ललितपुर बागमती प्रदेशसँगै भन्न भनेको यो ललितपुर सँगसँगै बागमती प्रदेशसँगै भनेको है, राजधानी क्षेत्र बनिनुको साथै भनेको है, बन्नुका साथै, यो बन्नुका साथै भन्दा पनि हुन्छ, बन्छ र भन्न भन्दा पनि हुन्छ है, अब यो बन्दै भन्दा पनि हुन्छ है। यो क्षेत्रमा चाहिँ 50% ज्यादा मान्छेहरू चाहिँ बसोबास गर्छन्। अब यहाँनिर नेपालको कन्टेक्समा चाहिँ त्यो फेरि यो मिल्दैन, किन भन्दाखेरि काठमाडौँ, ललितपुर सँगसँगै जुन बागमती क्षेत्रभरि चाहिँ 50% ज्यादा मान्छे चाहिँ बसोबास गर्दैनन्। हेर्नुहोस्, नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि तराई भूभागमा धेरै जसो बसोबास गर्ने भएको भएर तराईको क्षेत्र महेन्द्र राजमार्गको आसपासमा धेरै मान्छेहरू बसोबास गर्ने भएको भएर चाहिँ त्यो काठमाडौँमा भन्दा बाहिर धेरै मान्छे छ। तर कोरियामा चाहिँ के छ त भन्दाखेरि कोरियामा पनि सौलमा मात्रै चाहिँ भन्न खोजेको होइन, सौल इन्छन सँगसँगै ख्यङ्गी प्रदेशभरि चाहिँ आधाभन्दा धेरै 50% भन्दा ज्यादा धेरै मान्छे चाहिँ बसोबास गर्छन् भनेर भने है यो चाहिँ। अब यहाँ के भन्दैछ त भन्दाखेरि तपाईँलाई यी छियगेनन् भनेको यो क्षेत्रमा चाहिँ 50%ले, यो गा भने यहाँ ले अर्थ आयो है, 50%ले भनेको। यो फुरो भन्दा पनि भयो यसलाई फुरो है, अनि यसलाई चाहिँ यो फसेन्थु भन्दा पनि हुन्छ, फसेन्थु भनेको पनि पर्सेन्टेज भनेको। अब तपाईँले यसलाई चाहिँ यो जापानिज शब्द हो फुरो चाहिँ, फसेन्थु भनेको चाहिँ आयातित शब्द भयो, अङ्ग्रेजीबाट आएको। अब हेर्नु है त, नम्नुन भनेको ज्यादा हुने भनेको, नम्ता भनेको बढ्नु, कट्नु, ज्यादा हुनु भनेको है, पार गर्नु भनेको। अब यहाँनिर के त भन्दाखेरि 50%ले ज्यादा हुने नम्नुन, नुन लागेको हो। हानगुक सारामदोरी कोरियन मान्छेहरू खजु आम्निदा बसोबास गर्छन्। इन्छन चाहिँ इन्छनुन थेहामिनगुक ए भनेको चाहिँ गणतन्त्र कोरियाको है। गणतन्त्र कोरियालाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि थेहान मिनगुक भन्छ है यसलाई चाहिँ, के अरे यहाँनिर लेखेको रहेछ यहाँ थेहान मिनगुक, यो चाहिँ गणतन्त्र कोरिया, गणतन्त्र कोरियालाई चाहिँ थेहान मिनगुक भन्न भनिन्छ। अब कोरियालाई हानगुक भन्न भनिन्छ।
यसले कोरिया भन्ने मात्रै जनाउँछ भने अब तपाईँको यो कोरियामा पनि एउटा फुखान अनि अर्को चाहिँ अब दक्षिण कोरियालाई चाहिँ हामीले नामहान पनि भन्न सकिन्छ है। नाम भनेको दक्षिण, हान भनेको चाहिँ हानगुक, फुक भनेको उत्तर, अनि त्यस पछाडि हान, फुखान भनेको चाहिँ उत्तर कोरिया है, नामहान भनेको दक्षिण कोरिया। हानगुक भनौँ भने दुवै कोरियालाई जनाउँछ, तर अब हामीले यहाँनिर पढ्दाखेरि चाहिँ हामी हानगुक हानगुक भन्न भनिन्छ। हानगुक एउटा प्रचलित नाम हो, तर अब उत्तर र दक्षिण छुट्याउनु पर्यो भने चाहिँ फुखान र नामहान भन्नुपर्छ। अब त्यस पछाडि अर्को पनि नाम छ थेहान मिनगुक भनेर भन्छ उनीहरूले। थेहान मिनगुक भनेको चाहिँ महान कोरिया भन्न खोजेको हो है, महान कोरियाली जनताहरू बस्ने देश भन्न खोजेको हो। थेहान भनेकै त्यस्तो अर्थ लाग्छ। अब यहाँनिर त्यस पछाडि थेहान मिनगुए भनेको गणतन्त्र कोरियाको ख्वानमुन भनेको चाहिँ गेट है, ठुलो गेटलाई चाहिँ ख्वानमुन अथवा प्रवेशद्वार भन्न भन्दा पनि हुन्छ, प्रवेशद्वार। अब यहाँनिर एउटा फेरि तपाईँको रोस र उरोस भन्ने आयो, नाउन प्लस रोस अथवा उरोस, यो भएको कारणले अथवा भएर, नाउन प्लस भएर भन्ने अर्थ लाग्छ यसको। ख्वानमुन उरोस भनेको चाहिँ प्रवेशद्वार भएर इन्छन खुक्चे खोङहाङ वा इन्छन हाँगी उइछे सुम्निदा भनेको छ है। इन्छन खुक्चे खोङहाङ भनेको चाहिँ यो चाहिँ इन्छन भन्ने ठाउँमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल छ। अब हाम्रो चाहिँ के छ त भन्दाखेरि काठमाडौँमै छ। अब कोरियाको चाहिँ काठमाडौँ सँगै जोडिएको अर्को एउटा इन्छन भन्ने छ, ललितपुर जस्तै भनौँ न, काठमाडौँ ललितपुरमा जोडिएको छ, त्यस्तै गरी सौलसँग जोडिएको इन्छन भन्ने सहर छ। त्यो इन्छन भन्ने सहरमा चाहिँ इन्छन खुक्चे खोङाङ भन्ने इन्छन अन्तर्राष्ट्रिय विमानस्थल छ हो त्यो। र इन्छन हाङ भनेको चाहिँ यो चाहिँ हाङ भनेको चाहिँ हाङ्गु भनेको है, भनेको इन्छन बन्दरगाह अवस्थित रहेको छ भनेको है। उइछि आइदा भनेको अवस्थित हुनु, उइछि यही सुम्निदा भनेको अवस्थित रहेको छ, उइछे इत्ता भनेको अवस्थित भएको हुनु, अवस्थित भएको छ भन्ने अर्थ चाहिँ लाग्यो। अब यसलाई चाहिँ तपाईँले यसलाई राम्रोसँगले पढ्ने, यसको ग्रामरहरू छुट्याएर केलाएर पढ्नुपर्छ है। तपाईँले पढ्ने भन्दा हचुवाको भरमा त्यत्तिकै अर्थ लगाउने होइन कि यसका सबै कुराहरूको अर्थ छ। हानगुकको पनि अर्थ, एकको पनि अर्थ छ, नुनको पनि अर्थ छ, हानगेको पनि अर्थ भयो, थुकपेल्सी, यिनीहरू सबैको चाहिँ तपाईँले एक एक गरेर यसको अर्थ लगाउँदै पढ्नुपर्छ। अब हामी यतापट्टि जाउँ। मैले धेरै टाइम लिइनँ किन भन्दाखेरि तपाईँलाई यो चाहिँ तपाईँलाई धेरै समय लाग्छ, अब त्यही भएर अलिक छिटो छिटो गरौँ। अब यहाँनिर अर्को छ, कोरियाका सहरहरूमा सबैभन्दा ठुलो सहर भनेको सौल हो। सौल र इन्छनको कुरा सकियो है। अब फुसानको आयो। सौल र इन्छन भनेको चाहिँ सँगसँगै छ। अब यो फुसान भनेको चाहिँ दोस्रो ठुलो सहर हो। अब दोस्रो ठुलो सहर नेपालको चाहिँ पहिला चाहिँ विराटनगर थियो, तर अहिले विराटनगरलाई पोखराहरू अरू सहरहरूले उछिनिसक्यो। अनि अब विराटनगर अब भने जस्तै फुसान हो है, यो चाहिँ फुसान। अब फुसान भनेको दोस्रो ठुलो सहर हो। यहाँनिर के लेखेको छ त भन्दाखेरि फुसानुन भनेको फुसान चाहिँ फुसान अथवा यसलाई विदेशीहरूले हामीले चाहिँ बुसान भनेर भनिन्छ, बुसान, तर कोरियनहरूले फुसान भन्छ किनभने ब अगाडि आउँदा फ भयो। फुसानुन, फुसान चाहिँ हानगुगेस भनेको कोरियामा थुपन्चे भनेको दोस्रो थुपन्चे है, छतपन्चे अथवा छच्चे पनि भन्न सकिन्छ। अनि थुपन्चे अथवा थुल्चे, सेपन्चे सेच्चे है, नेपन्चे नेच्चे, अनि थासच्चे थासतपन्चे भन्दा पनि भयो, यसतपन्चे अथवा यसच्चे भन्दा पनि हुन्छ, इल्गोपन्चे भन्न मिल्छ है। अनि आओ पञ्च यदल पञ्चे आओ पञ्चे हो यो। भनेपछि थुपन्चेरो भनेको दोस्रो ठुलो, दोस्रोको रूपमा भनेको दोस्रो रूपमा, खुनथोसिरो भनेको ठुलो सहरको रूपमा, सेगे जगिन भनेको सेगे भनेकै विश्व हो। अब जगिनको अर्थ चाहिँ रूपमा भन्ने हामीले अगाडि पनि अर्थ लगाइरहेको हो, विश्वव्यापी रूपमा भन्न खोजेको। खिउमो भनेको चाहिँ साइज भनेको, आकार भनेको। अब विश्वव्यापी आकारको भनेपछि तपाईँको बुसान बन्दरगाह भनेको चाहिँ विश्वव्यापी आकारको भनेपछि त्यो ठुलो, मलाई लाग्छ बुसानको बन्दरगाह भनेको तपाईँको त टप टेनमै पर्छ होला। हुन त अब त्यसको मलाई तथ्याङ्क त कस्तो त्यो मैले हेरेको त छुइनँ, तर धेरै ठुलो छ यहाँको बन्दरगाह चाहिँ। अब छ्युमोए भनेको साइजको, विश्वव्यापी साइजको फुसान हाङी इसुमिया भनेको बुसान हाङ, बुसान बन्दरगाह हुनुको साथै यो हाङ चाहिँ हाङ्गुबाट आएको हो। इन्छन हाङ भनौँ भने इन्छन बन्दरगाह, फुसान हाङ भनौँ भने फुसान बन्दरगाह छ हुनुको साथै भनेको है। ठुलो बन्दरगाह छ बुसानमा। बुसानको सबै तपाईँको नेपालको ढोका वीरगञ्ज भने जस्तै कोरियाको ढोका चाहिँ वास्तवमा भन्नुभन्दाखेरि यहाँ चाहिँ इन्छन भनेर भनियो, तर जति पनि तपाईँको सिपबाट आउने सामानहरू, पानी जहाजबाट आउने सामानहरू चाहिँ सबै बुसानबाटै, व्यापारहरू सबै तपाईँको बुसानबाटै गरिन्छ इन्छनबाट भन्दा पनि। तर इन्छनमा पनि ठुलो इन्छन हाङ छ, अब ठुलो छ है। नेपालमा चाहिँ तपाईँको यो ल्यान्डलक कन्ट्री भएर बन्दरगाह छैन नेपालमा चाहिँ। कोरियामा चाहिँ अब सबैतिर तपाईँको खास गरी कोरियामा त उत्तर बाहेक, उत्तर मात्रै उत्तर कोरियालाई छोएको छ, जमिन छोएको छ, नभए तिनतिर चाहिँ तपाईँको के छ त भन्दाखेरि सबै पानी नै पानी छ अनि समुद्र समुद्र छ है, त्यो भन्दैछ। अब आरुमदाउन भनेको सुन्दर भनेको सुन्दर, सुन्दर। हेबियन भनेको सामुद्रिक किनारलाई चाहिँ हेबियन भनेर भनिन्छ है। सामुद्रिक किनारलाई चाहिँ हेबियन भनेर भनिन्छ, सामुद्रिक किनार हो, हेबियन पनि भनिन्छ। त्यसै गरी हामीले हेबियन अनि हेसुयोक्चाङ पनि भनेर भनिन्छ। हामीले पुरानो किताबमा हेसुयोक्चाङ भनेर पढेको हो, यो पनि समुद्रको किनार भनेको ल। त्यसै गरी अर्को पनि शब्द छ हेबियन अनि हेसुयोक्चाङ अनि हेआन पनि भनेर भनिन्छ है। हेआन, हेआन भनेको पनि सामुद्रिक किनार, सी बिच भन्नु भनेको हो हेआन। जस्तो सयआन भनौँ भने पश्चिमतिरको, अब तपाईँको यो जस्तो यो कोरिया भयो भने तपाईँको अब यो साइडमा पूर्व भनिन्छ अनि यो साइड चाहिँ पश्चिम भयो। सामुद्रिक, पश्चिमी सामुद्रिक किनार, यो किनारलाई चाहिँ तपाईँको सयआन भनेर भनिन्छ। यो किनारलाई फुङ्गेआन भनेर भनिन्छ है, पूर्वी किनारा। यसको चाहिँ नाम हेआन, नाम भनेको दक्षिण अनि हेआन भनेको समुद्री किनार। अब उत्तरमा चाहिँ फेरि यो हेआन नभएको कारणले गर्दा उनीहरूले भन्दैन, उत्तरतिर सामुद्रिक किनार छैन, उत्तर कोरिया छ, त्यसो भनेर भन्दैछ। अब यसमा चाहिँ तपाईँले के भनेर भनौँ भन्दाखेरि आरुमदाउन हेब्यानी इस भनेको चाहिँ सुन्दर सामुद्रिक किनार भएर मानोन ख्वानग्वाङगेकदुरी भनेको धेरै पर्यटकहरू फाङ्मुन हामीदा भनेको भिजिट गर्दछन् अरे है। बुसानमा तपाईँले हेउन्दे भन्ने सामुद्रिक किनार छ, हेबियन छ, हेउन्दे एकदमै धेरै प्रचलित हो, धेरै मान्छेहरू चाहिँ त्यो हेउन्देमा जान्छ है घुम्नलाई। तपाईँहरू पनि पछि त्यो गर्मी बिदामा प्रायः त्यहीँ नै जानुहुन्छ। म पनि सालिन नै प्रत्येक वर्ष जसो त्यो ठाउँमा जान्थेँ। अब इनगुन एनुन भनेको नजिकैमा चाहिँ इनगुन भनेको चाहिँ नजिकै है, त्यो पनि अगाडि पनि हामीले इनगुन अनि त्यस पछाडि खुन्छ अनि त्यो छपकुन, छपकुन भनेको नजिक तर अलिकति फरक छ इनगुनहरूसँग। अनि त्यस पछाडि तपाईँको नजिकै भन्ने शब्दहरूमा इनगुन पनि हो। छादोङछा भनेको कार गाडीलाई छादोङछा भनेर भनिन्छ, गाडीको हो भन्न भनेको। अनि यो छोसन भनेको चाहिँ सिप बिल्डिङ भन्न भनेको है, सिप बिल्डिङ, BUIL building, ship building. छोसन up भनेर भनिन्छ है। तपाईँ सिप बिल्डिङ व्यवसायलाई चाहिँ छोसन अप। छुङहाक भनौँ भने चाहिँ ठुल्ठुला रासायनिक भन्न खोजेको, ठुल्ठुला रासायनिक भनेको छुङ भनेको चाहिँ छुङन्याङ, अथवा त्यो चाहिँ वेट भन्न खोजेको होइन। छुङजाङबी भनेको चाहिँ हामीले पहिला पढाएको थियौँ, हेभी इक्विपमेन्ट भनेर पढेको थियौँ। छुङको अर्थ चाहिँ अलिक हेभी भन्ने अर्थ पनि लाग्छ है, वेट भन्ने, वेट सम्बन्धी कुरा आउँछ। अब छुङ फाहाक भनेको ठुल्ठुला रासायनिक, सानप भनेको उद्योग, फाल्तालान भनेको विकास गरेको, विकास भएको, खोङप भनेको उद्योग, थोसी भनेको सहर, उद्योग सहर भन्दा अलिक मिल्दैन, यसलाई हामी औद्योगिक सहर भन्न भनौँ, औद्योगिक सहर, औद्योगिक सहर। उल्सानी सुविधा भनेको उल्सान छ अरे। अब नजिकैमा है तपाईँको फुसानको छेउमा उल्सान भन्ने सहर रहेछ। फेरि काठमाडौँको छेउमा ललितपुर भए जस्तै बुसानको छेउमा उल्सान भन्ने सहर छ भन्न भनौँ है। ल अब यो चाहिँ हामी बुटवलको छेउमा भैरवा छ भन्ने जस्तै हो, त्यसरी बुझौँ। अब नजिक नजिकै छ। अब यहाँनिर चाहिँ नजिकैमा चाहिँ कार गाडीको, त्यो उल्सानमा चाहिँ कार गाडीको पनि धेरै कारखानाहरू छ है, ह्यान्दे छादोङछाहरूकोदेखि लिएर डेओहरूकोदेखि लिएर होइन। अनि सोसान भनेको सिप बिल्डिङको छ। अनि ठुल्ठुला रासायनिक उद्योगहरू विकसित भएको अथवा विकास भएको औद्योगिक सहर उल्सान भन्ने पनि छ। यहाँ अब बुसान र उल्सानको पनि एकै ठाउँमा व्याख्या भयो है। अब तपाईँले अहिलेसम्म कोरियाका सहरहरूमा हामीले सौल पढ्यो, अनि इन्छन, अनि बुसान, अनि उल्सानसम्म हामी आइसक्यौँ। अब यहाँनिर यी वे भनेको बाहेक, यो बाहेक पनि भनेको है, यो बाहेक है, बाहेक पनि भनेको दो भनेको पनि, यो बाहेक पनि भनेको है, यो बाहेक पनि हानगुगे नामदोङ चोगिन भनेको चाहिँ नाम भनेको ख्यङसाङदो चिबाङेनुन सम्यु सानाबे थोसिन थेगुगाइको भन भनौँ। तपाईँलाई यो चाहिँ कोरियाको म्याप भयो भने तपाईँले यो चाहिँ यता पूर्व भइहाल्यो थोङ, यता स भयो, यता तपाईँको फोक भयो है, अनि यतातिर चाहिँ भयो नाम भयो। ल यता नाम भइसकेपछि अब दक्षिण भनिसकेपछि थोङ तपाईँलाई के भनेको छ भन्दाखेरि नाम भनेपछि यता तल भयो, यता तलतिर नाम। अब स भन्यो भने यता भयो, यो एरियातिर भन्न खोजेको है, यो एरियातिर भन्न भनेको। अब तपाईँलाई फेरि अर्को पनि छ, फेरि नाम स भनौँ भने, नाम स भनौँ भने यता भयो, नाम दोङ भनौँ भने दोङ भनेको यता, नाम भनेको यता भनिसकेपछि यता भन्न खोजेको है, यता यता अथवा यता, यो नामदोङ चोगिन भनेको चाहिँ तपाईँको यो साइडमा भन्ने अर्थ लाग्यो। अनि नाम स चोगिन भनौँ भने चाहिँ नाम यता भयो, स भनेको यता भयो, यो एरियामा भनेको है, यो एरियामा भनेको। यसरी बुझौँ। यो बाहेक पनि कोरियाको दक्षिण पूर्वी भनेको है, दक्षिण पूर्वतिर भनेको, चोक भनेको तिर, दक्षिण पूर्वतिर, इन भनेको भएको भनेर बुझ्दाखेरि हुन्छ। अब इदा भनेको हुनु, इन भनेको एको, भएको, भएको, इन भनेको भएको भनेर भन्यौँ। ख्यङसाङदो भनेको ख्यङसान प्रदेश, ख्यङसान प्रदेश है, ख्यङसान प्रदेश, ख्यङसान प्रान्त क्षेत्रमा चाहिँ छिबाङेनुमा क्षेत्रमा चाहिँ समयु भनेको कपडाको टेक्सटाइल भन्ने अर्थ लाग्छ, टेक्सटाइल है, टेक्सटाइल भनेको कपडाको, सानबे भनेको टेक्सटाइल उद्योगको भनेको उद्योगको सहर भएको, थोसी इन भनेको फेरि भएको भन्ने अर्थ लाग्यो। थेगु भन्ने सहरको नाम एउटा ठुलो अघि महानगरपालिका भन्न भनेको थियौँ, छवटा महानगरपालिका थेगु पनि छ। थेगु गाईको भनेको थेगु सहर पनि भएर नामस चोगे भनेको दक्षिण पश्चिमतिरको छल्लादो भन्ने क्षेत्रमा चाहिँ छल्लादो है, यो पनि छल्लादो पनि दुईटा छ, छल्ला बुग्दो र छल्ला नाम्दो भन्ने छ। छल्लादो क्षेत्रमा चाहिँ मुनवाए येसुरे भनेको चाहिँ संस्कृति र कलाको सहर भएको ख्वाङजु छ भन्न भने ख्वाङजुगा स्मृता भनेको सहर छ भन्न भने यसरी चाहिँ व्याख्या गरेको छ। अब चाहिँ यहाँ हेरौँ, अब अर्को प्याराग्राफमा के भनेको छ त भन्दाखेरि हानफ्यान भनेको अर्कोतिर भन्ने अर्थ लाग्छ। अङ्ग्रेजीमा अन the other hand भने जस्तै हो, यो चाहिँ अर्कोतर्फ, अर्कातर्फ भन्न भनेको है, अर्कातर्फ भन्न भनेको है। अर्कातर्फ सेजोङ थुक्पेल छाछिसी भन्न भनेको छ। अब कोरियामा चाहिँ के भयो त भन्दाखेरि तपाईँको कुनै एउटा सहरलाई धेरै अधिकार दिएर आफ्नै आत्मनिर्णयको अधिकार, आफ्नै नीति नियमहरू बनाउने हैन अधिकार दिएर, विशेष अधिकार दिएर एउटा सेजोङ थुकपेल छाछिसी भनेर एउटा सेजोङ सहरलाई चाहिँ एउटा विशेष स्वायत्त सहर भनेर राखिएको छ है। त्यो चाहिँ 2012मा। 2012 भन्दा अगाडि यो हामीले बुझ्दाखेरि के बुझिन्छ त भन्दाखेरि 2012 भन्दा अगाडि चाहिँ कोरियामा तपाईँको सबै मन्त्रालयहरू चाहिँ सौलमा अवस्थित थिए। अनि फेरि सबै कुराहरू क्यापिटल सिटीमा, राजधानी क्षेत्रमा मन्त्रालयहरू हुँदाखेरि काम अलिकति प्रभावकारी नहुने, चुस्त दुरुस्त नहुने, छिटो नहुने है। त्यो भएको भएर चाहिँ कोरियामा चाहिँ सेजोल थुकपेल छाचिसीलाई चाहिँ 2012मा चाहिँ एउटा विशेष अधिकार दिएर एउटा छुट्टै, जस्तो काठमाडौँमा तपाईँको सबै प्रशासनिक कार्यहरू गर्दाखेरि त्यति प्रभावकारी हुन सक्दैन, किन भन्दाखेरि त्यहाँको भिडभाड, जाम, मान्छेहरू धेरै हुने, अलि धेरै कन्जेस्टेड हुन्छ क्यापिटल सिटी जहाँको पनि। अनि त्यहाँनिर चाहिँ काम प्रभावकारी रूपमा नहुने भएर अब नेपाल सरकारले पनि त्यस्तो गर्यो भने चाहिँ राम्रो हुन्छ। जस्तो भरतपुरलाई नजिकै छ भरतपुर, भरतपुरलाई चाहिँ तपाईँको एउटा विशेष स्वायत्त सहर बनाएर अनि उसलाई धेरै अधिकारहरू दिएर मन्त्रालयहरू, विभिन्न मन्त्रालयहरू त्यहाँ लिएर राखिदियो भने काठमाडौँ जस्तो जाम पनि हुँदैन, काम पनि छिटो भयो। तपाईँ कुनै एउटा मन्त्रालयमा डेलिगेसन लिएर जानुभयो भने बिहान 9 बजे, बिहान 10 बजे अफिस खुल्छ, तपाईँ 10 बजे पुग्नको लागि बिहानै उठ्नु बित्तिकै हिँड्नुपर्ने अवस्था हुन्छ काठमाडौँमा चाहिँ। त्यो प्रशासनिक कार्य चाहिँ तपाईँको के हुन्छ, कुशलतापूर्वक भएन, प्रभावकारी ढङ्गले त्यहाँनिर काम भएन। त्यो भएर चाहिँ सौलबाट चाहिँ अलिकति पर थेजनमा, जहाँ चाहिँ त्यति साह्रो कन्जेस्टेड पनि नभएको अनि काम पनि अलिक प्रभावकारी हुन्छ भनेर त्यहाँ धेरै मन्त्रालयहरू सारिएको छ, त्यही भन्न खोजेको छ है। अनि त्यो थेजनलाई चाहिँ प्रशासन केन्द्रित संयुक्त सहरको रूपमा विकास गरेको भनेको है। अब हामीले भरतपुरलाई अथवा कुनै पनि एउटा काठमाडौँदेखि नजिक हेटौँडा भएको हेटौँडालाई अथवा पोखरालाई, के अरे पोखरा अरे भरतपुरलाई चाहिँ हामीले चाहिँ तपाईँको प्रशासन केन्द्रित संयुक्त सहरको रूपमा विकास गर्न सकिन्छ। कोरियाले चाहिँ विकास गरेको छ है त्यसरी। अर्कातर्फ सेजोङ थुकपेल छाछिसी चाहिँ 2012 सालमा, त्योभन्दा अगाडि थिएन है, 2012 सालमा चाहिँ हेङजङ भनेको प्रशासनिक, अमु भनेको काम, प्रशासनिक कामलाई ह्योयुल्चगुरो भनेको चाहिँ, ह्योयुल्चगुरो भनेको चाहिँ प्रभावकारी रूपले, सुहेङ हागी उये भनेको सञ्चालन गर्नको निमित्त, सञ्चालन गर्नको लागि, मान्दुरजिन भनेको बनाइएको भनेको, यो चाहिँ बनाइएको भनेको, बनाइएको, यो आजिदा अजिदा लागेर मान्दुरजिदा भएको, अनि मान्दुरजिदाबाट मान्दुरजिन भनेको भएको है। अब बनाएको भनेर बनाएको चाहिँ तपाईँको मान्दुन हुन्छ, फेरि नउन लगाउँदाखेरि मान्दुन हुन्छ, तर मान्दुरजिदाबाट त मान्दुरजिन भनेको बनाइएको प्रशासन केन्द्रित भनेको है। यो चाहिँ हेङजङ भनेको प्रशासन, छोङसिम भनेको केन्द्रित, फोकाप भनेको संयुक्त, प्रशासन केन्द्रित संयुक्त सहरको रूपमा है, संयुक्त सहरको रूपमा। खोयुकबु भनेको शिक्षा मन्त्रालय, खोयुक भनेको शिक्षा है, खोयुक भनेको शिक्षा पनि हुन्छ, तालिम पनि हुन्छ। अनि यो खोयुक बु लागेपछि मन्त्रालय भयो है। यो पुच्छ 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 भन्न भनेको छ नि, ए पुच्छ भनेको सरकारी कार्यालय मन्त्रालयहरूलाई चाहिँ पुच्छ भन्न भनिन्छ। पुच्छको फु आयो। खोयुकपु भनेको शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालय है, खोयुकपु भन्न भनिन्छ मन्त्रालय।
त्यसै गरी खोयोङ भनेको रोजगार, खोयोङ भनेको रोजगार, नोदोङ भनेको चाहिँ श्रम, रोजगार श्रम मन्त्रालय भनेको हाम्रो नेपालमा चाहिँ श्रम तथा रोजगार मन्त्रालय छ, तर उहाँ चाहिँ कसरी भनौँ भन्दा रोजगार श्रम मन्त्रालय भनौँ है। आदि इत्यादि। दुङ भनेको आदि, थेबुबुने भनेको अधिकांश, छङ्बु भनेको सरकारी, सरकारी, फुच्छ भनेको कार्यालय अथवा मन्त्रालय, उइची सुविधा भनेको अवस्थित रहेको छ। इन्गुने नजिकै, फेरि हेर्नु है, अब फेरि के भनौँ, त्यो नजिकै जुन सेजोङसीको नजिकै भन्न खोजेको, नजिकै चाहिँ ख्यङबुसन, ख्यङबुसन भनेको चाहिँ तपाईँको एउटा ख्यङबु भनेको चाहिँ ख्यङ भनेको ख्यङ्गिदो है, अनि बु भनेको बुसान भन्ने अर्थ लाग्यो भनेपछि ख्यङ्गिदोदेखि बुसानसम्म जाने जुन सन भनेको चाहिँ लाइन हो फेरि है। अब जस्तो होसन भनौँ भने ट्रेनको त्यो ट्र्याक नम्बरहरू भन्ने बुझिन्छ, नोसन भनेको चाहिँ फेरि रुट भन्ने बुझिन्छ, नोसन्दो भनौँ भने रुट म्याप। अब यो नोसन अथवा होसनको सन आइसकेपछि ख्यङबुसन भयो। यो चाहिँ सौलदेखि बुसानसम्म जाने, सौलदेखि बुसानसम्म जाने जुन ट्रेनको लाइन छ त्यो एकदम फास्ट ट्र्याकमा ट्रेनहरू दौडिन्छ। अब तपाईँको ट्रेन त धेरै खालको छ, एउटा छियाचल त्यो त मेट्रो सिटीभित्र मात्रै कुद्छ है, त्यो चाहिँ अन्डरग्राउन्ड हुन्छ, त्यो सबै भूमिगत बनाएको हुन्छ। अनि अर्को यो ख्यङबुसन भनेको चाहिँ जुन तपाईँको केटिएक्सहरू, मुगुङ्गाहरू जति पनि ट्रेनहरू कुद्ने ख्यङबुसन छ। यो चाहिँ तपाईँको ख्यङ्गिदो भनेको यहाँ इन्छन ख्यङ्गिदो यहाँनिर सौल इन्छन यहाँ भयो भने यहाँदेखि तपाईँको सिधै तपाईँको बुसानतिर जाने कि हो। यसलाई चाहिँ के भन्छ त भन्दाखेरि ख्यङबुसन भन्न भनिन्छ। ख्यङ भनेको ख्यङ्गिदो। अनि तपाईँले अब हेरौँ है त, अनि त्यस पछाडि अब तपाईँले ख्यङबुसन पनि छ अरे, अनि अर्को होनामसन भन्ने पनि ट्रेनको लाइन छ है। छिनागानुन भनेर कटेर जाने। अब यहीँ यो तपाईँको यो जुन सेजोङसी भयो भने यसैबाट कटेर यहीँ नजिकैबाट कटेर जाने। अब त्यत्रो ठुलो ट्रेनहरू, एक्सप्रेस ट्रेनहरू त्यहाँबाट जान्छन्, कटेर जान्छन् भने त्यो यातायातको त तपाईँको केन्द्रबिन्दु हुने भइ नै हाल्यो। यातायातको पनि केन्द्रबिन्दु र विज्ञानको पनि केन्द्रबिन्दु छ त्यो चाहिँ है। त्यो जुन तपाईँलाई थेजन भन्न भन्यो, थेजन चाहिँ अलिक तल छ फेरि। अब यो सेजोङसी चाहिँ माथि छ, थेजन चाहिँ अलिक तल छ। अब यहाँनिर चाहिँ तपाईँको यो रेलमार्ग मात्रै नभएर यातायातको पनि राम्रो सुविधा छ, अरू बसहरूको पनि ठुल्ठुला 8 लेनका बाटोहरू छन् त्यहाँनिर, 6 लेन 8 लेनका ठुल्ठुला बाटाहरू छन्, त्यो चाहिँ एकदम एक्सप्रेस बाटोहरू छन् नि, त्यहाँबाट जाने चाहिँ त्यहीँबाट कटेर जान्छ। अब विज्ञानको केन्द्रबिन्दु भएको थेजन भन्ने सहर पनि छ। हेर्नुहोस् यहाँनिर तपाईँलाई विभिन्न ठाउँको व्याख्या गरौँ है। सुरुमा व्याख्या गरौँ, कहाँको व्याख्या गरौँ भन्दाखेरि सौल र इन्छनको गरौँ, अनि बुसान र उल्सानको गऱ्यो, अनि त्यस पछाडि तपाईँको अर्को थेगुको गरौँ, अनि त्यस पछाडि थेगु सँगसँगै अर्को के को पनि गरेको थियो भन्दाखेरि यहाँनिर हेरौँ ख्वाङजुको पनि गऱ्यो। हेर्नुहोस् थेगु र ख्वाङजुको गऱ्यो, अनि यहाँनिर अर्को सहर फेरि अर्को सहरको गऱ्यो, के को भन्दाखेरि सेजोङसी र अनि त्यस पछाडि थेजनको गऱ्यो भने चाहिँ 8वटा सहरहरू। कोरियामा जम्मा 8वटा महानगरपालिका छ, 6वटा चाहिँ छुट्टै भइहाल्यो, अनि एउटा चाहिँ विशेष सहर सौल, अनि एउटा चाहिँ विशेष स्वायत्त सहर सेजोङ, यसरी व्याख्या गरेको छ है। ख्यङबुसन भनेको चाहिँ ठुलो तपाईँको ठुलो रेलमार्ग हो क्या। अब हाम्रोमा चाहिँ रेल छैन। अब हाम्रो सबैभन्दा ठुलो भनेको चाहिँ यो पूर्व पश्चिम राजमार्ग हो, वारपार गर्छ। यसले पनि तपाईँको ख्याङबुसनले पनि वारपार गर्छ, ख्याङिदोदेखि लिएर बुसानसम्म पुग्छ, तलदेखि माथि। हाम्रो चाहिँ पूर्वदेखि पश्चिम महेन्द्र राजमार्ग भन्छौँ। अब मासतिर फेरि तपाईँको मध्य पहाडी लोकमार्ग अर्को फेरि त्यो होनामसन भनेर राखिदिउँ त्यसलाई है। हो त्यसरी त्यो चाहिँ अब हाम्रो चाहिँ गाडीको भयो, यो चाहिँ तपाईँको ट्रेनको भयो है। यसरी चाहिँ भएको थेजन भन्ने सहर पनि छ भनौँ है। अब 2012 चाहिँ प्रशासन केन्द्रित संयुक्त सहरको रूपमा विकास गरेको रहेछ यो सेजोङलाई चाहिँ है। अर्कातर्फ सेजोङ थुकप्याल छाची 2012 सालमा चाहिँ प्रशासनिक कामलाई प्रभावकारी रूपले हो, ह्योयुल चक भनेको चाहिँ ह्योयुल भनेको प्रभावकारी भयो, प्रभाव भयो, अनि छगुरो भनेको रूपले भन्ने भयो।
प्रभावकारी रूपले भनेको है हो सञ्चालन गर्नको लागि बनाइएको प्रशासन केन्द्रित सहरको रूपमा शिक्षा मन्त्रालय र श्रम रोजगार मन्त्रालय जस्ता अधिकांश सरकारी कार्यालयहरू अवस्थित रहेका छन्। नजिकैमा ख्याङबुसन र होनामसन पनि त्यहीँबाट पार भएर जाने, कटेर जाने भनेको छिनादा भनेको पार गर्नु, छिनागादा भनेको पार गरेर जानु, ख्योथोङवा ख्वागे भनेको यातायात र विज्ञानको केन्द्रबिन्दु भएको थेजन भन्ने सहर पनि त्यहीँ छ भन्नु है। ल, यसरी हामीले 8वटा सहरको व्याख्या गऱ्यौँ। अब चाहिँ तपाईँहरूले है सबै मेरो छङ्बो मुनुवाहरू हेर्नुहोस् है। पार्ट टूमा जहिले पनि मैले छङ्बो मुनुवा र इल्गी थुत्की राखेको हुन्छ भने अगाडि चाहिँ अब त्यो पाठ सम्बन्धी के छ, पाठमा के के शब्दहरू छ, भोकाबुलरी ग्रामरहरू कस्तो छ, के छ, त्यो विषयमा चाहिँ व्याख्या गरिएको चाहिँ पार्ट 1 हुन्छ र पार्ट 2मा चाहिँ जहिले पनि हामीले छङ्बो मुनुवा प्लस यो हुन्छ। सबै छङ्बो मुनुवाहरू हेरिदिनु होला। तपाईँहरूलाई छङ्बो मुनुवाहरू धेरै इम्पोर्टेन्ट छ यसपालिको, किन भन्दाखेरि नयाँ विषयवस्तुहरू छ, सबै किताबबाट प्रश्न आउँछ, तपाईँहरूले सबै कुराहरू याद गर्न सक्नु पर्यो है। अब यहाँनिर के भन्दैछ भन्दा थामन्यङवा ख्वान्गे इन्नुन खुरेमुल खोरिसिम्छ उइजा एम्निदा कुर्सी हो भने चाहिँ 1 नम्बर गर्नु पर्यो। यो चाहिँ छेक्साङ एम्निदा है। अनि यो चाहिँ तपाईँको के हो, यो भनेको चाहिँ बेड भयो। छिम्दे एम्निदा, ओचाङ एम्निदा भन्नु। सोफा, सोफा थाम थानवा ख्वान्गे इन्नुन गसुन मसिम्निका सोफा। सोफा भनेको खेजल होइन, सोफा भनेको नाल्सी पनि होइन, सोफा भनेको खागु हो, योसँग मिल्छ। सोफा भनेको छुइमी पनि भएन है। अब थामजुङ, अब हामीले यसको चाहिँ एन्सर चाहिँ सोफा भनेको खागुमा गरियो है। थामजुङ मिचुल छिन फुबुनी मानुन मुन्जाङुन खोरु सिप्स्यो। तल दिएका अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई रोज्नुहोस् भनेछ। भाङे ओचाङ्गा अप्सयो मिल्दैन, ओचाङमा कहिले पनि गा लाग्दैन, यो लगाएको यो ग्रामर गलत छ। 2 नम्बरमा छनुन नोङबुई आनी मिल्दैन भन्न चाहिँ छनुन म चाहिँ किसान होइन भन्न खोजेको, नोङबुगा आनी हुन्छ, त्यो पनि मिलेन, यो दुइटै मिलेन। थारासिनुन होइसाए इसयो, थाराजी चाहिँ होइसामा छ, यो ठिक छ, यो सेन्टेन्स एकदम ठिक छ। युसुफुनुन युसुफ चाहिँ सिक्ताङे फाबुल मगयो, यो गलत हुन्छ। किन भन्दा कोरियन व्याकरणमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि स्थानमा काम हुन्छ भने त्यो ठाउँमा काम गरिन्छ भने जहिले पनि हामीले एस गर्नुपर्छ, ए गर्न मिल्दैन। त्यो ठाउँमा कुनै चिज अवस्थित छ भनेर भन्नु पर्यो भने चाहिँ ए हुन्छ, काम हुन्छ भने फेरि तपाईँहरूले के गर्नुपर्छ, एस गर्नुपर्छ है। यस्तो हो। त्यो भएर यो 4 नम्बरको गलत भयो, हामीले 3 नम्बरको एन्सर लगाइयो है। ल अब हेर्दै जानुहोस् अरू पनि। फिन्कानी थोराल खाजाङ आलमा जुन गसुल खोरु सिप्स्यो। मरिगा नमु खिरयो भनेको कपाल ज्यादै लामो छ, खिरयो, खिल्दा, खिल्दा भनेको लामो हुनु, आयो आयो गर्दा खिरयो भयो है यो। अब फेरि इन्फर्मलमा बनिदा सुम्निदा लाउनु भन्छ, त्यो फेरि तपाईँ खिम्निदा हुन्छ, खिल सुम्निदा हुँदैन, खिम्निदा हुन्छ। त्यसै गरी मरिगा नमु खिरयो कपाल धेरै लामो छ, नेइल मरिरुल छारेर भनेको भोलि कपाल काट्न खफी सोभे खालको गलत, कफी सपमा जानेछु मिल्दैन। फेनुइजमे खालको हो, कपाल काट्न फेनुइजममा जान्छु मिल्दैन। उछेगुगे खालको हो मिल्दैन। अनि मियोङसिरे खालको हो, यो चाहिँ मिल्छ, ब्युटी पार्लरमा जानेछु। 한국에는 한 개의 특별 시와 한 개의 특별자치시 6개의 광역시가 있습니다. 서울은 가장 큰 도시로 정치, 경제, 문화의 중심지입니다. 부산은 두 번째 도시로 아름다운 해변이 있어 많이 관광객이 방문합니다. 인천은 국제공항과 인천항이 있는 대한민국의 관문입니다. ल, अब यो चाहिँ तपाईँको यो हामीले माथि पढिसक्यौँ। अब हामीले पढिसकेको भएर यसलाई मैले धेरै अर्थ लगाइनँ। यहाँनिर हेरौँ, इन्छन चाहिँ यसको मैले यो तलको मात्रै गरेँ। इन्छन चाहिँ कोरियाको सहर मध्येमा दोस्रो ठुलो ठाउँ हो अरे। यो गलत हो, इन्छन होइन, बुसान चाहिँ दोस्रो ठुलो सहर हो, इन्छन होइन। 한국에는 कोरियामा चाहिँ थुकपेल्सीवा ख्वाङ्याक्सीगा मोदु यसतगे इसुन्दा गलत भयो। कोरियामा चाहिँ थुकपेल्सी र ख्वाङ्याक्सी, थुकपेल्सी भनेको त सौल भयो, त्यो बाहेकै छवटा छ। यहाँ चाहिँ के भन्नु, कोरियामा चाहिँ विशेष सहर र महानगरपालिका जम्मा 6वटा छ भन्ने कुरा गलत भयो है। किन भन्दाखेरि अरू महानगर नै 6वटा छ, त्यसपछाडि थुकपेल सीले 7वटा भयो, थुकपेल छाची सीले चाहिँ 8वटा भयो है। 8वटा छ, जम्मा 6वटा छ भन्ने गलत भयो। हामीले यही 8वटा सहरको बारेमा हामीले पढ्यौँ है, 8वटा सहरको बारेमा पढिसक्यौँ। 관광객들은 भनेको पर्यटकहरू चाहिँ आरामदाउन हेब्यनुन फोर्यागो फुसानुन छासुमिदा, यो ठिक हो। पर्यटकहरू चाहिँ सुन्दर सामुद्रिक किनार हेर्ने विचारले फुसान खोज्छन् भन्ने कुरा ठिक भयो है। ल, हानगुकेस कोरियामा खाजाङ खुन थोसिन भनेको सबैभन्दा ठुलो सहर भएको सौल चाहिँ थेहामिनगुगे ख्वानमुनिम्दा, यो यहाँसम्म त कुरा ठिकै भयो। कोरियामा सबैभन्दा ठुलो सहर भएको सौल चाहिँ भन्ने कुरा ठिक भयो। थेहामिन गणतन्त्र कोरियाको गेट होइन, यो गेट होइन, गेट चाहिँ इन्छन हो भनेर हामीले पढेका छौँ। त्यो भएको भएर यो पनि भएन है। अब यहाँ माथिको चाहिँ तपाईँहरूलाई आफै मैले माथि राम्रोसँग व्याख्या गरिदिएको भएर त्यही कुराहरू भएर मैले नयाँ कुरा नभएको कारणले व्याख्या गरिनँ, तपाईँहरू बुझ्नु नै भयो होला जस्तो लाग्छ मलाई। अब यसको थुत्कीमा जाउँ। थुत्कीमा चाहिँ के के भन्छ यहाँनिर सुनौँ।
1번.
1 number, तलकोलाई सुनेर
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
खाली ठाउँमा मिल्ने कुरालाई रोज्नुहोस्।
여기는 은행입니다.
उनेङ입니다। यो भयो है। 여기는 은행입니다। यहाँ उनेङ राख्नुभयो भने मिल्छ, सिक्ताङ, सिजाङ, याकुक मिल्दैन।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
2 देखि 3 नम्बरसम्म तलकोलाई सुनेर प्रश्नमा मिल्ने उत्तरलाई रोज्नुहोस्।
2번.
2 2 number,
의자가 있어요?
उइजागा इसयो
1.
भनेको कुर्सी छ। यसको एन्सर ने उइजारुल चाहे हजुर कुर्सी किन्छु मिल्दैन, हजुर कुर्सी धेरै छ भन्ने कुरा मिल्छ, 2 नम्बर हुन्छ। आनियो उइजायो भन्ने मिल्दैन है, होइन कुर्सी होइन, कुर्सी छ भन्न भन्दाखेरि होइन कुर्सी हो भन्न मिल्दैन। आनियो उइजागा नोफायो, नोफायो भनेको अल्गो छ भनेको नोक्ताबाट नोफायो भएको हो। अब यसको लिसनिङ पनि हामी सुनौँ।
네, 의자를 사요.
हजुर कुर्सी किन्छु,
2. 네, 의자가 많아요.
हजुर कुर्सी धेरै छ,
3. 아니요, 의자예요.
होइन कुर्सी हो,
4. 아니요, 의자가 높아요.
होइन कुर्सी अल्गो छ। 3 नम्बर साम्बन,
3번.
시장에 어떻게 갔어요?
बजार कसरी जानुभयो?
1. 어제 갔어요.
हिजो गएँ,
2. 매일 갔어요.
प्रत्येक दिन गएँ,
3. 친구가 갔어요.
साथी गयो,
4. 지하철로 갔어요.
छियाछलबाट गएँ भनेको यसको 4 नम्बर एन्सर भयो। बजार कसरी जानुभयो भनेर भन्दाखेरि 4 नम्बरमा जाउँ।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेका छन्?
집에 에어컨이 있어요?
घरमा एयरकन छ, एसी छ?
에어컨은 없어요.
एसी चाहिँ छैन,
선풍기가 있어요.
पंखा चाहिँ छ। के को बारेमा कुराकानी गरेको रहेछ भन्दाखेरि चिबानिल भनेको घरभित्रको काम, घरायसी काम होइन। घरायसी काम भनेको सरसफाइ गर्ने, पुछ्ने, लुगा धुने, खाना पकाउने, सलगजी गर्ने भन्ने कुराहरू हुन्थ्यो, त्यो कुरो गरेन। छोरीपप भनेको पकाउने तरिकाको बारेमा होइन, कुनै पनि खाना पकाउने तरिकालाई छोरीपप भन्न भनिन्छ अथवा योरीपप, छोरीपप है। अनि थेजुङ खेतुङ सार्वजनिक यातायातको बारेमा पनि होइन कुराकानी गरेको, छन्जा छेपुङको बारेमा चाहिँ कुरा गरेको है। घरमा एसी छ भन्दाखेरि छैन, एसी चाहिँ छैन, सनफुङ्गी चाहिँ छ भन्नु चाहिँ 4 नम्बर भयो है यसको। अब थाउमल थुतको इयजिनुन माल्लो, इयजिनुन भनेको जोडिने। अब उसले के भन्छ त्योसँग ठ्याक्कै जोडिने, त्योसँग जोडिने के अरे सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन भनेको छ। के भन्छ है त सुनौँ है त हामी।
5번.
5
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
तल दिएकोलाई सुनेर
근처에 시장이 있어요?
नजिकै बजार छ भन्न भनौँ। हुन्छ ए सिजाङी इसयो, ल तपाईलाई मैले यो यहीँ लेखेर देखाइदिएँ है। खुन्छ ए, खुन्छ भनेको नजिकै वरिपरिमा भनेको है। खुन्छ ए सिजाङी इसयो, सिजाङी इसयो भन्न भन है, नजिकैमा बजार छ। ने छन् सिजाङे छाजु खायो मिल्दैन। हजुर म बजार प्राय जान्छु भनेको है। हजुर म चाहिँ बजार प्राय जान्छु मिल्दैन है। नजिकै बजार छ भनेर भन्दाखेरि हजुर म चाहिँ बजार जान्छु, म चाहिँ बजार प्राय जान्छु भनेको मिल्दैन है। हजुर बजारबाट फलफुल किन्ने छु, यो पनि मिलेन। किन त भन्दाखेरि नजिकै बजार छ भन्दा हजुर बजारबाट फलफुल किन्ने छु मिल्दैन। होइन, यो होइन है, यो चाहिँ होइन। बजार चाहिँ छैन, बजार चाहिँ छैन, मार्ट चाहिँ छ अरे, मार्ट चाहिँ छ। यो चाहिँ एन्सर भयो है। होइन सागसब्जी बजारबाट सानुङ्गे भनेको किन्ने कुरा राम्रो हुन्छ। ल यसको एन्सर चाहिँ 3 नम्बर भयो। नजिकै बजार छ भन्दा छैन, बजार चाहिँ छैन, मार्ट चाहिँ छ भन्ने चाहिँ मिल्छ। होइन सागसब्जी बजारबाट किन्ने कुरा राम्रो हुन्छ भन्ने पनि मिलेन। ल अब हामीले यो पाठ पनि सकेछौँ है। ल यसै गरी तपाईँहरू सबै भिडियोहरूलाई हेर्दै साथ दिनुहोला। म तपाईँहरूको लागि योभन्दा पनि राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु। पछि तपाईँलाई यही सम्बन्धीको क्वेसन एन्सर बनाएर तपाईँलाई म प्र्याक्टिस पनि गराउँछु। यो पाठै पछिको तपाईँलाई म च्याप्टर अनुसारको इक्जामहरू पनि त्यही अनुसारको म गराएर यहाँ सल्भ गरेर होइन त्यो सबै म गराउँछु। तपाईँहरूले माया गरिदिनुहुन्छ मेरो भिडियोलाई भन्ने आशा राख्दै आजको भिडियोबाट पनि म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद, 감사합니다।